ठुलो के अरे यो ढुङ्गाहरू चाहिँ उतापट्टिबाट फाल्न थालेपछि हामी अलिक डरायौँ।
लोकतान्त्रिक गणतन्त्रकै कारण उद्योग कल कारखाना टाट पल्टिए, युवाहरू विदेशिनु पर्यो भन्ने तर्क गर्दै राजावादीहरू आन्दोलनमा छन्। तर यही आन्दोलनले आफ्नै खुट्टामा उभिन खोजेको एकमात्र सरकारी जडीबुटी प्रशोधन केन्द्रलाई क्षणभरमा ध्वस्त बनाएको छ। तपाई हामीले प्रयोग गर्ने सन्चो उत्पादन गर्ने सरकारी कारखानालाई राजावादी आन्दोलनले खरानी बनाएको छ। नमस्कार, म रविन्द्र घिमिरे। तपाई अहिले नेपाल सो हेर्दै हुनुहुन्छ। आज हामी राजतन्त्र फर्काउने नाममा भएको आन्दोलनले जडीबुटी प्रशोधन केन्द्रमा मच्चाएको वितण्डाबारे विस्तारमा चर्चा गर्नेछौँ। शुक्रबार काठमाडौँको तिनकुनेमा राजावादीहरूको आन्दोलन थियो। दुर्गा प्रसाईले नेतृत्व गरेको आन्दोलनमा राप्रपा, शिवसेना लगायत सबै मिसिएका थिए। मध्याह्नसम्म शान्तिपूर्ण रहेको प्रदर्शन क्षणभरमै तनावग्रस्त बन्यो। आन्दोलनको कमान्डर प्रसाई आफै पूर्व युवराज पारस शाहको झल्को दिने गरी सुरक्षाकर्मीमाथि गाडी कुदाउन खोजेपछि तिनकुने क्षणभरमै रणमैदान जस्तो भयो। तिनकुनेबाट 1 किलोमिटरको दूरीमा रहेको जडीबुटी क्षेत्र शान्त जस्तै थियो। मूल सडकमै जोडिएको जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनीका कर्मचारीहरू समीक्षालयमा बसेर छलफल गरिरहेका थिए। दिउँसो 3 बजेतिर चोकमा प्रदर्शन हुन थाल्यो। हेर्दा हेर्दै त्यही भिडबाट निस्किएकाहरूले कार्यालयमा ढुङ्गा हान्न सुरु गरे। समीक्षालयमा बसेर भावी योजनाबारे छलफल गरिरहेका कर्मचारीहरू डराए, हाइवे नपर्ने कोठातिर बसे। तर भिड रोकिएन। कार्यालय परिसरमा रोकिराखेका गाडीहरूमा आगो लगाउन थाले। कर्मचारीहरूले तत्काल प्रहरीलाई खबर गरे। करिब 100 जना हाराहारीको भिड भवनतिर आएपछि कर्मचारीहरू झ्यालबाट हाम फालेर निस्किए, तर भिडले उनीहरूलाई लखेट्न थाले। एकजना सेवाग्राहीलाई चोट लाग्यो, अरूले भने भागेर ज्यान जोगाए। शनिबार क्षतिग्रस्त भवनमा भेटिएकी महाप्रबन्धक सङ्गीता यादवले कहाली लाग्दो क्षणको यसरी वर्णन गरिन्।
उत्पादन प्रमुख हुनुहुन्थ्यो, उहाँ पनि हुनुहुन्थ्यो, उहाँहरू चाहिँ सबैजना हामी त्यो झ्यालबाट हाम फाल्यौँ। हाम फालेपछि त्यो मासले फेरि हामीलाई लखेट्न थाल्यो कि। त्यसपछि ऊ त्यही के छ भनेपछि कस्तो भनेपछि यो यस्तो पनि के अरे उपद्रव हुन्छ भनेर त्यो हामी त्यो कल्पना पनि गर्न सक्दैनौँ। विभिन्न प्रकारका शब्दहरू पनि अपशब्दहरू पनि कानमा पर्यो, लु यिनीहरूलाई लखेट, यिनीहरूलाई मार, यिनीहरूलाई ऊ गर भनेर। त्यस्ताका हामी त्यो दौडेर भागेर चाहिँ त्यहाँबाट भाग्यौँ, हामी भाग्यौँ नै भनेर भनौँ। अब त्यो ठुलो मास ढुङ्गा मुढा लिएर हामीलाई लखेटिरहेछ, यसलाई समात समात भनेर चाहिँ आइरहेछ भने त्यो परिस्थितिमा त हामी 8-9 जना त हामी फेस गर्न सक्दैनथ्यौँ। अनि त्यहाँ गइसकेपछि तुरुन्तै त्यहाँ माथि चाहिँ गइसकेपछि हेऱ्यौँ सबै गाडीमा आगो लागिरहेछ, सबै त्यो देखिरहेको थियो आफ्नो आँखाकै अगाडि। आफूले नै जागिर खाने, आफूले नै त्यहाँबाट चाहिँ तलब खाने अफिस यसरी दन्दनी बल्दाखेरि हामीलाई त्यो धेरै नै मुटु पोलेर आयो।
हेर्दा हेर्दै भवन परिसरमा भएको सबै गाडी जल्यो। भिडले भवनमा पनि आगो लगायो। केही समयपछि प्रहरी आयो। कार्यालयका कर्मचारी, सुरक्षाकर्मी सबै मिलेर निकै बेरपछि आगो निभाउन सफल भए। शनिबार अपराह्न जडीबुटी प्रशोधन केन्द्रमा पुग्दा पनि पुतपुत धुवाँ भने आइरहेकै थियो। सन्चोको सयौं प्याकेटको चाङमा लागेको आगोबाट धुवाँ आइ नै रहेको छ। शनिबार भए पनि कर्मचारीहरू कार्यालयमा भेटिए। उनीहरूमा प्रष्टै डरको भाव देखिन्थ्यो। अब के गर्ने भन्ने अन्यलमा छन् उनीहरू। कार्यालय परिसरमा जलेका गाडीहरू छन्, सिसाका टुक्राहरू यत्रतत्र छरिएका छन्, बस्न योग्य कोठा समेत छैन। महाप्रबन्धक यादवका अनुसार के कति क्षति भयो भन्ने विवरण सङ्कलन भइरहेको छ। तर यति चाहिँ भन्न सकिन्छ, बल्ल तल्ल उठ्न लागेको जडीबुटी कम्पनी राजा चाहियो भनेर गरिएको आन्दोलनले नराम्रोसँग थला परेको छ। 2038 सालमा खुलेको यो कम्पनी पछिल्लो केही वर्षदेखि बिस्तारै नाफामा जान थालेको थियो। यो कम्पनीले नेपाली जडीबुटीहरू प्रशोधन गरेर बाम, मसाज तेल, शिलाजित, जटाकेश तेल लगायतका सामग्री उत्पादन गर्दै आएको छ। अब मह पनि ल्याउने तयारी हुँदै थियो। यसको हिरो प्रोडक्ट भने सन्चो तेल नै हो। उच्च पहाडी क्षेत्रमा पाइने धसिङ्गरे, टिमुर लगायतका तेलजन्य वनस्पतिको सम्मिश्रणबाट बनाउने सन्चो निकै लोकप्रिय छ। बजारको माग धान्न हम्मे हम्मे छ। त्यसलाई ध्यानमा राखेर कम्पनीले म्यानुअल गर्नुपर्ने सन्चो फिलिङको कामका लागि मेसिन ल्याएको थियो। प्याकेजिङका लागि छुट्टै भवन बनाइएको थियो।
तर सन्चो प्याकिङ गर्ने भवन आगोले ध्वस्त भएको छ। वर्षमा 1 करोड सन्चो उत्पादन गर्ने लक्ष्यका साथ ल्याइएको फिलिङ मेसिन त्यसै जलेर काम नलाग्ने भएको छ। यसले कम्पनीमा कार्यरत कर्मचारीहरू मात्र होइन, किसानहरू समेत प्रभावित हुने निश्चित छ। किनकि कम्पनीले 900 भन्दा बढी किसानहरूले प्रशोधन गरेको तेलबाट सन्चो बनाउने गरेको थियो। प्याकेजिङ लगायतका काममा 45 जना श्रमिक जोडिने गरेका थिए। त्यसमा पनि झन्डै 70% त महिला नै छन्। तर कुनै तन्त्र चाहियो भनेर गरिएको आन्दोलनका नाममा जडीबुटी प्रशोधन केन्द्र जलाउँदा जनताकै रोजीरोटीमा असर पर्ने अवस्था आएको छ। यद्यपि फेरि उठ्ने आँट नमरेको महाप्रबन्धक सङ्गीता यादवले बताइन्।
मनोबल हामीले उ गरेका छैनौँ। पीडा त एकदम बढी भइरहेछ, आङ सिरिङ भइरहेछ। अफिस हेर्दाखेरि त्यहाँ जाँदाखेरि सबै दाजुभाइ दिदी श्रमिकहरू सबै रोएको देखेर होइन हामीलाई पनि त्यो गाह्रो चाहिँ भइरहेछ, एकदमै गाह्रो सिचुएसनमा छौँ। तर हामी फेरि उठ्छौँ।
शनिबार बिहान गृहमन्त्री रमेश लेखक र वन मन्त्री ऐनबहादुर शाहीले प्रशोधन केन्द्रको स्थलगत अवलोकन गरेका छन्। पुनः उत्पादनका लागि सघाउने आश्वासन समेत दिएका छन्। तर आगोले ध्वस्त भएको सन्चो उत्पादन गर्ने सरकारी कम्पनीलाई कहिले सन्चो हुन्छ भन्ने अनुमान गर्न भने मुस्किल छ। अनि सरकारी र सार्वजनिक सम्पत्तिमा भएको यस्तो आक्रमणलाई तपाईँ के भन्नुहुन्छ? तल कमेन्ट बक्समा लेख्नुहोस् है।